झापाको दमक नगरपालिका वातावरण शाखाले दमकको वडा नम्बर 9 र 5 मा जलवायु परिवर्तन तथा ठोस फोहोर व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। बढ्दो जनघनत्व, घरबाट निस्कने फोहोर र अनुचित व्यवस्थापनले समाजमा जलवायु परिवर्तनमा पार्न सक्ने असर र दीर्घकालीन समस्या समाधानका लागि वडामा रहेका टोल विकास संस्थाका प्रतिनिधिहरूको सहभागितामा दमक वडा नम्बर 9 स्थित सर्वेश्वर शिवालय मन्दिरको सभाहलमा र वडा नम्बर 5 को दिपिनी आधारभूत विद्यालयमा एक कार्यक्रमको आयोजना गरी जलवायु परिवर्तन तथा ठोस फोहोर व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको हो। कार्यक्रममा दमक नगरपालिका वातावरण शाखाका संयोजक तथा दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष समेत रहनुभएका टेकबहादुर थापाले दमक नगरपालिकाले वातावरणका क्षेत्रमा धेरै काम गरिरहेको र गर्न खोजेको भए पनि सबैले म मेरो घर टोल म आफै सफा गर्छु, बिरुवा रोप्छु र अरूलाई पनि गर्न प्रेरित गर्छु भन्ने भावना सबैमा नभएसम्म वातावरण स्वच्छ राख्न नसकिने हुँदा यस कार्यमा सबै टोलवासीहरू जागरुक हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। अभिमुखीकरण कार्यक्रमका प्रशिक्षक मञ्जरी घिमिरेले भान्सा कोठाबाट निस्कने फोहोर व्यवस्थापनका लागि प्रत्येक घरका सदस्यले ध्यान दिएर फोहोरको वर्गीकरण गरी वातावरण संरक्षण गर्दै फोहोरको उचित व्यवस्थापनमा ध्यान दिन सके फोहोरबाटै मोहोर आय आर्जन गर्न सकिने बताउनुभयो। दमक नगरपालिकाले दमक वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2076, फोहोर मैला व्यवस्थापन ऐन 2068 पूर्ण रूपमा पालना गराउँदै 18 बुँदे सार्वजनिक रूपमै सूचना जारी गरी फोहोर मैला व्यवस्थापन निर्देशिका जारी गरिसकेको हुँदा यसको पालना गर्न सबै नगरवासीहरूमा अनुरोध गर्दै टोल भेला गरी अभिमुखीकरण कार्यक्रम गरी फोहोर मैला व्यवस्थापनमा ध्यान दिन सबैमा आग्रह गरिएको छ। अटेर गर्नेलाई कारवाही गर्ने सम्मको चरणमा पुगिसकेको दमक नगरपालिका वातावरण शाखाले जनाएको छ। दमक वडा नम्बर 9 मा कुबेर भट्टराई र वडा नम्बर 5 मा इन्द्र गुरुङको अध्यक्षतामा कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रममा वडा नम्बर 9 र वडा नम्बर 5 का जनप्रतिनिधि लगायत विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।